रहर त मलाई पनि लाग्छ, रहर त मलाई पनि लाग्छ चन्द्रमामा चकटी ओछ्याएर चिया पिउन। रहर त मलाई पनि लाग्छ चन्द्रमामा चकटी ओछ्याएर चिया पिउन। तर जन्मभूमिको माटोमा पानी मिसाएर वर्तमानमा भविष्यको बीज रोपेर खुसी फलाउने रहरले धरती छोड्ने आँट आएन। म यहाँहरूमा कविता सुरु गर्दैछु। त्योभन्दा पहिला यो प्रोग्राम अर्गनाइज गर्ने टिमप्रति एकचोटि ताली बजाइदिनु हुन अनुरोध गर्दछु। सबैले 18+ 18+ कविता सुनाइरहनु भयो, मलाई 21+ सुनाउन मन लाग्यो। कविताको शीर्षक छ के छ बिचार। एकैछिन ध्यान दिनु होला। झरी त दर्कियो नि सानी, झरी त दर्कियो नि सानी, के छ बिचार। झ्यालढोका डम्म लाएर पर्जाले उज्यालो धपाउँदै एकअर्काका लुगाहरू छरपष्ट यताउति लथालिङ्ग पारेर दुई खुट्टालाई चार खुट्टा बनाई घरि तिमी यता घरि म उता, घरि तिमी माथि म, घरि म माथि तिमी, जिन्दगीका अप्स एन्ड डाउन्सहरूलाई रन्थनाउने गरी दुनियाँ भुलाउने गरी पुग्ने होइन त हेभनमा बर्खे झरीमा, पुग्ने होइन त हेभनमा बर्खे झरीमा स्नोफल हुने गरी। भुतुक्कै भुतुक्कै रुझायो त बेबी, भुतुक्कै रुझायो त बेबी, के छ बिचार। कानमा जिब्रो लगेर काउकुत्ती लाउँदै उत्तेजनाले झनक्क झन्किएको शरीर तह लगाउन घाँटी र छातीमा बोक्सीले टोके भन्दा बढी निलाम्य अनि रातै डाम बस्ने गरी, घाँटी र छातीमा बोक्सीले टोके भन्दा बढी निलाम्य अनि रातै डाम बस्ने गरी अङ्गालो हाल्दै जिब्रोमा जिब्रो उधिनेर खेतका जरा चिरा पारे जस्तो ओठ पटपटी फुटेर रगत बग्ने गरी चाख्ने होइन त मायाको मसालेदार चटपटे, चाख्ने होइन त, चाख्ने होइन त मायाको मसालेदार चटपटे पिरोले आथु र आहा हुने गरी। मौसमले च्यालेन्ज गर्यो नि मायालु, के छ बिचार। मौसमले च्यालेन्ज गर्यो नि मायालु, के छ बिचार। आउन त लगाइदेऊ दुईजना मिलेर 69 रेक्टर स्केलको भुइँचालो, खाटै डगमगाउने गरी यता हुत्याउँदै उता पल्ट्याउँदै घरि कपाल समाएर घरि दारी सुमसुमाएर बेहोसीमा लट्ठ्याउँदै एकअर्कालाई च्याप्प समाएर जोडले अट्याउँदै मनसँग मन जोडिने गरी तनसँग तन जोडिने गरी भत्काउने होइन त सिमानाको पर्खाल रगतको बाढी आउने गरी, भत्काउने होइन त सिमानाको पर्खाल रगतको बाढी आउने गरी हिम पहिरोले हिमाल भिजाउने गरी।